ल गाइस, यहाँ कुखुरा चाहिँ रेडी भयो हो। यता चाहिँ कुखुरा खानेलाई कुखुरा हिसाबलाई चाहिँ मजाले पोलपाल चाहिँ यो खालको पोलपाल गरायो हुन्छ नि त। के कसो यामा दाजु? खसी खाने चाहिँ यहाँ तलतिर छ सबै। दिदीबहिनी दाजुभाइ साथीभाइ मेरो प्यार साथीभाइहरू, आजको दिन चाहिँ यस्तो पोका बोकेर हामी देवी पूजा गर्न आएको। तर अहिले चाहिँ म देख्न ब्याट्री चाहिँ 4% छ, बोयो पनि छैन लाइट पनि। ल गाइस, यहाँ फर्स्टमा चाहिँ पदमको भागमा परेछ दाउरा चाहिँ है। ल है, ल जाने गर। गाइस, आज अब हाम्रो चाहिँ आज चाहिँ के को लागि आएको भने हामी एकदम देवी पूजा मान्नुको लागि आएको। यहाँ चाहिँ दौराको एकदम कार्यक्रम हुँदैछ। यहाँ दाजुभाइहरू सबै भेला भएको छ। One of the best man in this link चाहिँ बुढो भए पनि मन ठुलो छ। टेके म्याम यता त अल इन के भन्छ अल इन वान।
ओइ दाउरा बोक,
ऊ त्यही अब यसको त कुरै नगर्दा भयो। तेरो नाम त के भयो? हर्का बहादुर है। ल गाइस, हाम्रो देवी पूजा गरेर चाहिँ आउँदो दिनमा हामी सबैलाई राम्रो होस्।
तँ यो बोक, तँ एउटा बोक त है।
यो दाउरा चाहिँ मेरो नाममा लेखेको छ, पर भेन्यूमा गएर देखाउँछु तपाईँहरूलाई। ल गाइस, अब चाहिँ हाम्रो आगो सागो पनि बलिसकेको छ, यस पूजाहरूको लागि रेडी हो।
दाउरा दिइरहेको
अब यहाँ खास हाम्रो पुजारी सबैको फेभरेट खड्का बाबा सबैको जग्गामा हुन्छ भन्छ खेलाडी है।
खेलाडी
के हुन्छ आज चाहिँ?
हजुर।
हेरै खतरा, उसको त हेरै खतरा छ होइन। अब हँसाइ खतरा, हँसाइ खतरा। यो चाहिँ देवी पूजा भन्छन् गाइस, कतिजनालाई थाहा पनि छ हो। अहिले बिस्तारै बिस्तारै डिटेल्समा देखाउँदै जान्छु। भर्खर आएको हामी अहिले तपाईँको 7हरू चाहिँ बज्यो।
हिप्पिन्छ है मान्छेहरू होसियारले गर।
यहाँ हेर्नु पसिना।
के के चाहियो यसपालि? सामान त एभाइलेबल छ।
होइन, त्यो चाहिँ मजाले चिन दाउरा चाहिँ बिचमा चिन।
बिचबाट कहाँ छिटो छेउबाट छिर्नु पर्दैन।
ए ल है, दाउरा चिराइ पनि खतरा छ नि फेरि यसको त।
हँ?
ल गाइस, अब चाहिँ यहाँनिर कन्याकाटा जानु अरे होइन, मन्दिरको फर्स्ट दर्शन गर्नु चाहिँ म लाग्यो ल।
हजुर
तिमीहरू त अब नजानु पनि हुन्छ।
के चाहियो?
बस। लिङ्गा खै, लिङ्गा मलाई दिउँ। यता पनि छ नि कन्याकाटा, कन्याकाटा होइन, जाउँ कन्याकाटा। ल ल ल, जय माताको बाटो फेरि खतरा। इस खाली खुट्टा हिँडेछ तर जे होस् दामी नै छ। यस्तो त भाग्यमानीहरूले मात्रै भेट्छ भनेको, म पनि भाग्य चाहिँ निन्द्रामा चाहिँ सिँढी नै लेखेर आएको रहेछु मैले पनि। आहा, ए गाइस, हाम्रो थान चाहिँ यहाँ छ, देवी थान चाहिँ रेडी, यस सबै रेडी भइसकेको छ। कलश पाती अब यहीँ यो चाहिँ पहिलादेखि गर्दै आएको अरे हो। यो थर्ड जेनेरेसनसम्म भइसकेको छ। यो थर्ड जेनेरेसनमा त योपालि चाहिँ मेरो पनि भागीदार भएछ, मेरो पनि यसो नाम लेखेछु। यो हाम्रो यहाँ देवी थान चाहिँ यहाँ छन्। आज टक्कै पूजा गऱ्यो। यस देवी थान चाहिँ यस्तो रहेछ नि गाइस यहाँनिर हो। यस यो चाहिँ खास उम्बाउली, उम्बाउली के भन्छ यसलाई त? उम्बाउली के को भन्छ? उभौलीहरू यस्तो पूजाको यो गाइस, यो पहिलादेखि मानेर आएको कुराहरू यस्तोहरू चाहिँ। यस यहाँ चाहिँ देखियो। ल जय देवी। ए गाइस, यो मकैको कमी थियो, मकै पनि आयो। अब चाहिँ यहाँ रेडी हुँदैछ हल्का यहाँ मिस। अब यहाँ पनि हाम्रो रेडी हुँदैछ है।
सिन्दुर खै सिन्दुर
यो के हो रनी दाजु, यो चाहिँ केसको लागि बनाएको? बाती, यो दियो बाल्ने है।
सुपारी चढाउँ त्यो।
फेरि हाम्रो यामे दाजु पनि आइपुगेको छ। के हो त्यो?
यो सिन्दुर
ल है, घन्टी बज्यो, सबलाई welcome छ। अब चाहिँ चल्दैछ।
देवी पूजा यो चाहिँ अब पानीहरू मूलको है, मूल पूजा होइन।
उभौली उधौली, अब यो फलफुलहरू फल्ने टाइमको
मेरो त जिन्दगीको फर्स्ट हो।
फर्स्ट हो त, मेरो पनि फर्स्ट हो।
त्यो त अस्ति आइस होइन, बाबा आएको
कहाँ आयो लास्ट इयर? आएन नि म, बाबा आएको थियो। त्यो घरमै गरेको चाहिँ थियो पहिलादेखि, बुढोले गर्थ्यो, आजकल गरेको निकै साल भएको थियो।
यो चाहिँ समाज डल्लै
यो चाहिँ यहाँनिर यसरी ठिक त एक मुस्तामा।
यसरी ठिक गर्ने त होइन।
उब्रेको फुल छ।
ल गाइस, यहाँ सजावट चाहिँ सबै भइसक्यो।
मिठाई चाहिँ अलिकति पठाउ त।
अन्त त्यो घन्टी चाहिँ ठोक्नु पर्ने चाहिँ मान्छे आउँदैछ छिटो छिटो। जय देवी। ल गाइस, यो पनि बल्यो। यो त्रिशुल चाहिँ लास्ट इयर हाम्रो बाबाले दिएको अरे, बुढो आएन योपालि। बुढोको आज योपालि अलिक बिमार बिमार छ बुढो। अब यहाँ पनि सब रेडी भएछ। आउनु फेरि आइपुग्नु भएछ त आउनु।
आयो नि हो।
ल है, पूजामा आउनु पऱ्यो नि त है।
यहाँ माथि
देवी माताको झन्डाहरू पनि लागिसकेको छ। अब चाहिँ यहाँ पूजापाठ सुरु अब।
एकदम स्टार्ट अब
ल है, यतिकै हाम्रो जिन्दगीमा यसैकै बलेको होस् है। त्यही त है,
राम्रो होस्।
जीवनमा आफू मात्रै अब इन्डिभिजुअल नभए पनि गाउँै फलोस् न, बुलुलुलुलु यो दियो जस्तो चम्कोस् न है, पारीबाट हेर्दा पनि।
हाम्रो तलपट्टि चाहिँ संसारी
ए यो मुनि चाहिँ संसारी हो।
अन्त यता सिङताम टिस्टा सब यता तल्लोपट्टि।
ए यता चाहिँ
यहाँ हाम्रो सिंहदेवी,
यहाँ सिंहदेवी, यहाँ तल चाहिँ संसारी रहेछ नि त। यो चाहिँ अघि मैले नबुझेको थिएँ गाइस, यो चाहिँ संसारीको लागि रहेछ नि त।
यता हाम्रो
यो चाहिँ संसारीको लागि।
यता पर्यो जङ्गलीको, जङ्गलीको यता पर्यो हाम्रो सिकारी,
जङ्गली चाहिँ कता पर्यो? ए यता चाहिँ जङ्गली रहेछ नि, थुप्रो जग्गा हुँदो रहेछ नि त है। जङ्गलीको त मैले देखेकै छुइनँ रहेछ नि त। यो चाहिँ जङ्गली रहेछ नि त यहाँ चाहिँ। ल अब
सिकारी यता अन्डा चढाएको ठाउँमा।
ल गाइस, अब चाहिँ पूजा चाहिँ मेलोमेसो सुरु भइसक्यो। यहाँ पनि छ अर्को केटाहरूले चाहिँ के के चाहिँ गर्दैछ आगोबाट, सायद म चाहिँ कोइला लिनुको लागि आएको हो। यस्तो पूजापाठ चाहिँ गर्नुपर्छ गाइस। यस्तो यो चाहिँ उँभौली उँधौली जङ्गली सङ्गली सबै हुँदो रहेछ। यो कोइला त्यसमा यसमा हाल्नुपर्ने कोइला केटा हो। कोइला चाहिँ केमा लानुपर्ने भन्दा यसमा लिएर जानु पऱ्यो कोइलामा। अम्मै कोइलाले त गाइस निकै तातो पो हाने त मलाई त।
ए
ल सिमे भुमे नाग नागिनी। ल अब चाहिँ पूजापाठ हाम्रो चाहिँ एकदम सुरु सुरु भइसक्यो। धुप धुवापको अब सबैलाई लगाइदिएको धुप धुपर के पो भन्थ्यो यहाँ त जङ्गली सिंहदेवी। ल जय परमेश्वर। तल संसारी, ल यो संसारी मैयालाई पनि सबको कुरा पुगोस्, चिताको कुरा यस्तै होस् हाम्रो जिन्दगी पनि। ल गाइस, तलको पूजा चाहिँ सकेको। अब हाम्रो चाहिँ यहाँको कार्यक्रम छ। यहाँ चाहिँ हाम्रो पकाउने खाने सबै कुरा हो। यहाँ चाहिँ हाम्रो किचन हो होइन। यो त निकै साल भयो नि दाजु गरेको है, बाजे बज्यूदेखि गरेर आएको नि है।
ओ पानीको बोतल कहाँ राख्यो?
यसको बाजेले गर्नु थालेको अरे यसको।
तिमीले ब्यागमा हाल्यो।
अब हाम्रो चाहिँ यहाँ खानापिनाको मेलोमेसो हुन्छ होइन। हो, 1 किलो चिनी हाल्छ भनेर टेकेले त चियामा।
होइन, मान्छे यति नै छ भने नि मिठाईले अगाउँछ, भात खाँदैन।
मिठाई पिठाई ल्याएर आएर 7 किलो मिठाई बोकेर आउने यस्तो मान्छे त छ।
5 केजी
अहिले तल गाउँमा पनि बाँड्दै
प्लास्टिकले गर्छ
अहिले को कोलाई आउँछ सबले बाँड्दै खाँदै हिँड्ने नि। अब यहाँ तल चाहिँ गाइस अलिक पूजापाठ सक्यो। अब त्यहाँ चाहिँ म जान्दिनँ, अघि सबै देखिहाल्यो। अलिक त्यहाँनिर चाहिँ मैले नहेर्ने कुराहरू छ।
लड्छ हौ उपदम।
अब पूजापाठ सुरु भयो। अब हाम्रो चाहिँ यहाँ हल्का पिकनिकै हुन्छ अब यहाँनिर सानोतिनो के कसो है। अब हल्का अब पूजा गर्नेहरूले तल पूजा गर्छ। पूजा त अब अलमोस्ट सकिसकेको बराबर नि त है। अब पूजा सकिसकेको। अब हाम्रो यहाँ खानापिना हुन्छ हो। र एक प्रकारले हेर्नु भने वनभोज जस्तो कि हो गाइस। ल त्यो के अरे चियाको कार्यक्रम भयो। यो सुमन दाले चाहिँ यो चाहिँ कसको लागि रेडी बनाएको भन्दाखेरि चाहिँ अब एउटा बाख्रा साख्रा अहिले एकदम पोलपाल गर्ने हो, कुखुरा खाने हो, पोलपाल गर्ने हो। यो के हो यत्रो पाताङ्गै बोकेर आएको थियो एउटा त।
यो लग्दै तल
ल ल विशालको नाममा रहेछ। ल आयो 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 पाताङ आयो। बाँस काटेर एकजना रेडी बनाइसक्यो यहाँनिर। अब त्यहाँ चाहिँ अब गाइस अब किन भन्छु नि, अब अब दाउराको कार्यक्रम चाहिँ रेडी। ल त्यो दाउरा काटेनस्?
चिनी हाल्यो,
हामी पानी सानी बोकेर यहाँ हत्तु भइसक्यो।
ल त्यो त लडेर हत्तो भइसक्यो है, झनै कन्डौलीको डेँडी खुस्काएर। ल अन्डा सन्डा सब चढाइसकेको, सबै कार्यक्रम खतम यहाँको।
चढाइसकेको।
एकछिन है, यहाँ
ल
अब बिदाबारी माग्नुपर्छ, अब बिदाबारी माग्नुपर्छ फेरि।
अन्डा यसो गर्नुपर्छ।
ए ल बिदाबारी माग्नुहोस् मजाले, सबलाई राम्रो होस् भनेर।
यहाँ अलिकति कोइला हाल्नु कि
ल गाइस यहाँ दुध हाल्नुपर्ने रहेछ, यहाँ दुध हाल्नुपर्ने रहेछ। ल
थप त।
दुध चाहिँ हालिदिएको सबलाई। ल ल ल टिस्टामाई टिस्टामाई सिङतामाई सबलाई। ल ल गाइस अब चाहिँ यहाँ पूजापाठ चाहिँ सबै सक्यो है। हल्का हल्का सबै के के दिनुपर्ने सबै सकेको होइन खड्का बाबा?
अब बिदाबारी माग्नु मात्र बाँकी छ।
ल जय सिंहदेवी, जय जङ्गले, ल नाग नाग सिमे बुमे। ल गाइस अब पूजापाठ चाहिँ एकदम हामीले चोखो होइन, त्यो हामीले चाहिँ आजकल चाहिँ खुन उयोहरू चाहिँ नगरेको नि, आजकल भोग सोक दिने चाहिँ चलन नगरेको, फुलपातीले होइन यसो अरे फलफुलले गरेको। र अन्त अब यहाँदेखि उता पूजापाठ सक्यो। अब हामीले चाहिँ यता चाहिँ अब हाम्रो सबै प्रोग्राम हुन्छ होइन। अब यहाँ चाहिँ हाम्रो हल्का सानो वनवास टाइपको हो। त्यहाँ चाहिँ हामीले एक दुईवटा अब यता कुखुरा सुखुरा खान पनि भएन पूजापाठ सकेर चाहिँ अब यहाँ चाहिँ हुन्छ। के खाँदैछ रक्षा? ए चिया। ल ए चियाको सुरु पो भएछ त्यहाँ त, चियाको कार्यक्रम। खै मेरो मग चाहिँ, मेरो मग इन्गेज भएछ त। ल गाइस अब चाहिँ टी ब्रेक हल्का अब यहाँ जुन चाहिँ हाम्रो खाना मेना होइन हल्का, अब यहाँ चाहिँ अब हाम्रो हल्का ननभेज चल्छ नि तल पूजामा नचले पनि यहाँ चाहिँ हल्का वनभोजै हुन्छ।
ओ अमृत उँधो गएको
अब यस मान्छेहरू चाहिँ बिस्तारै बिस्तारै बेला हुँदैछ। यसो वरिपरि हेर्नुहोस् है,
हरि
दुध कहाँ कराएछ र बोकेर।
यहाँ ल्याएको करायो।
ल ल खड्के बाबा टिका चाहिँ सबलाई लगाइदिउँ मजाले, कन्ने केटालाई छोडिहाल्यो। अँ खड्के बाबा कन्ने केटालाई कसरी छोडिदिएको? हाँस्दैछ बुढो, कन्ने केटालाई छोड्नु भएन नि त्यसरी। अँ ल है, मेरो चाहिँ छिटो बिहा होस् भन्नु। ल ल ल ल ल आशीर्वाद खतरा भयो नि त। ल गाइस, अब हामीले तल पूजासुजा सकेर चाहिँ अब चाहिँ हाम्रो यहाँ वनभोजपट्टि लागेको है। अब त चल्यो नि त, अब त चल्यो होइन, अब चाहिँ यो चल्यो हाम्रो। अब हामी तल जाँदैन नि पूजामा, अब यो चल्यो। यो अन्डामा चाहिँ सबको नाम लेखेको हुँदैछ नि त है। ल गाइस, यहाँ कुखुरा चाहिँ रेडी भयो हो। यता चाहिँ कुखुरा खानेलाई कुखुरा यहाँ होइन, अरू खसी खाने चाहिँ यहाँ तलतिर छ सबै। ल गाइस, यहाँ चाहिँ अघि कुखुराको, अब यहाँ चाहिँ खसी, यहाँ पिकनिक त यो त हल्का वनभोज पूजाको कार्यक्रम चाहिँ अघि सकेको, यो चाहिँ नेक्स्ट पार्ट हो कि हाम्रो यहाँ हल्का कार्यक्रम। ल होइन गाइस, अब यसलाई चाहिँ मजाले पोलपाल चाहिँ यो खालको पोलपाल गरायो हुन्छ नि त। के कसो यामा दाजु, खतरा नि है।
एकदम ठिक हो।
आमामा, तर एकछिन अब बत्तीले चाहिँ मेरो ब्याट्रीले पनि साथ छोड्दै जाँदैछ। अब यहाँबाट एकछिनबाट चाहिँ अब यो चाहिँ हाम्रो लन्च खानासाना गर्ने पूजापाठ चाहिँ हामीले त्यो उयो नगरेको नि त, खुन पेरो के अरे खुन पात नगरेको। अनि हामीले चाहिँ पूजासुजा सबै सकेर पूजा चाहिँ हामी धेरै टाढो पल्लो गाउँमा गरेर चाहिँ अब यहाँ चाहिँ अब हाम्रो यहाँ हल्का खानपान अब केटाहरू यसो भेला गरेर हल्का वनभोजै टाइपको गरिदिएको नि त। ल गाइस, अब हाम्रो यहाँ खाना पिनाको मेलो मेसो भातको होला यो पानी हो। यहाँ केटीपार्टीको चाहिँ अब एकदम रेडी, केटीपार्टी चाहिँ छैन अब सबै यहाँ केटापार्टीहरूले एरेन्ज गर्नुपर्छ।
एकैछिन ल अब
चामल पनि आइपो पुगेर है। यहाँ चाहिँ अब हाम्रो टक्टर काटकुट भइरहेछ, उपर खसी भुत्लिँदैछ उपर, एकदम एकदम रोस्टेड खालके नै अब चाहिँ हामीले चाहिँ अर्ग्यानिक टाइपमा दिएको हो। हाम्रो यहाँ त कुखुरा त अघि चिरफोड पनि भइसकेछ, अहिले चिरफोड गरेछ। यो चाहिँ खसी नखानेहरूको पार्टीहरूको लागि हो। यहाँ चाहिँ बाङ्गा, यो बाङ्गा सुमन मोटा सबै चल्छ। अन्त कहाँ गयो यो खड्का बाबु पनि यस्तो चल्यो नि त। हामी चाहिँ त्यो पर परेको थियो अघि देखायो नि, यसो झुन्डेर गर्ने। बाछा पनि रेडी, बाछा रेडी। बाबालाई पनि चल्यो नि त खसी होइन? खसी चाहिँ चलेको चाहिँ हुनु पर्यो। हरि दाजु त अलिक मिसिङ भएको छ। हाम्रो खसी त्यहाँ अरू रेडी हुँदैछ गाइस। तर अब यो कस्तो विश्वास चाहिँ हुन्छ भने कतिवटा म कम्प्लिट देखाउन सक्दिनँ नि ब्याट्रीले गर्दाखेरि, यो आज लाइटै छैन। तर यस्तो भाइब चाहिँ अहिले जिन्दगीमा फर्स्ट टाइम होला मेरो यहाँबाट आएको यस्तो भ्लग थियो, मजा आएको। तपाईँहरूले सोच्नुहुन्छ होला त्यो खुनपात गऱ्यो मारकाट गऱ्यो भने त्यो होइन, किन हामीले पूजा चाहिँ एकदम चोखै गरेको। यहाँ चाहिँ हाम्रो यो एक्स्ट्रा हो।
के पूजा यहाँ छ नि फेरि
यहाँ छ त देवी पूजा, संसारे पूजा, जङ्गली उभौली उधौली, यो के पूजा, उधौली उधौली उभौली, जङ्गली सङ्गली सबै मिक्स हो।
सन्चरी पूजा अस्ति सक्यो, देवी पूजा
खासै पहिला चाहिँ यसो काटमार गर्थ्यो कि, तर हिजो आज चाहिँ अब हामी यो जेनेरेसनबाट चाहिँ काटमार गर्नु छोडिदिएको, फालफुलमा चढाएको नि त। अनि आफ्टर पूजा चाहिँ अब यो चल्यो नि त, पापी पेटले मान्दैन फेरि। के कसो ओ पञ्चायत बाबु है,
हौ। अब म त पुग्छु को नि त, अब पहिल्यैदेखि काटमारै चल्दैछ, चलेर आएको
चलेर आएको है। तपाईँले त्यसलाई ऊ पर एक्स्ट्रा छ लड्डु ऊ पछाडि ए खायो।
कता मैले खाएँ अघि।
यो विशालले त हात काटी बस्छ भाइ, त्यो खालको टमाटर काटिस् भने त ऊ त टमाटर एक्सपर्ट हो खतरा। एक चाहिँ मेरो तल खसी चाहिँ खतरै भुत्लाई देखिरहेको छ त्यो गाइस। आमामामामामामा यामी दाजु कहाँ गयो त भनेर टाउकै घुमाइरहेको छ अझै पनि हामी यामी दाजुले। ऊ यहाँ चाहिँ हेरौँ न, ऊ खतरै दिँदैछ नि त। अब चाहिँ अलमोस्ट रेडी नै भइसकेको छ नि त हाम्रो खसी पनि। खसी त रेडी भयो कि, तर एउटा कुरा चाहिँ रेडी छैन छ नि त हौ। यो अचानक पो हरेस रहेछ त हौ। कसको हो यो, टेकेको होला यो अचानक त।
साथी यो पूजासुजा गरेर पनि एकदम भव्य रूपले गऱ्यो, किनभने चाहिँ एक दुईवटा चाहिँ तपाईँलाई एउटा देखाउनु पाइनँ, किनभने चाहिँ त्यो तपाईँको त्यो वनभोज गरेको चाहिँ के भयो भन्दा गाइस हाम्रोमा लाइट नभएर चाहिँ अहिले चाहिँ लाइट चाहिँ आइसक्यो र म चाहिँ अब हल्का आएर लुगासुगा चेन्ज गरेको र यहाँ पदम चाहिँ चेन्ज भएर पनि अब जान आँटेको।
अब बाबा पुऱ्याउनु गएको, बाबालाई बजार भङ्गेरीलाई घर, नानी बुढी ल्याउनु पऱ्यो स्कुल भोलिदेखिको।
यस अन्त अब मामा चाहिँ लुगा सुकाउँदै रहेछ हो, मामा पनि गएको थियो अघि होइन। हाम्रो मेरो ब्याट्री पनि जस्तै अफ भयो, मामाको पनि त्यस्तै एन्ट्री भएको है। पूजा कसो भयो थियो मामा? भव्य रूपले भयो थियो, दामी।
दामी।
फेरि मामाले चाहिँ त्यो मासु मांस खाँदैन र हामीले पूजा चाहिँ अलग्गै गरेको नि त। अब त्यो संसारी पूजा त्यहाँ खुन प्रेत गर्नु भएन होइन। त्यो देवी सबै हुन्छ, संसारी देवी, जङ्गली, टिस्टामाई, सिङतामाई सबै गरेको त्यो सबलाई समेटेर।
देवी पूजा हो। देवी।
र अन्त हामीले त्यो चाहिँ अब एकदम चोखो गरेको नि त। अन्त हाम्रो चाहिँ एउटा प्लान थियो कि पूजासुजा सकेर चाहिँ बोनभाज गर्ने प्लानिङ थियो र बोनभाज चाहिँ भुर्नु भयो, तर त्यो देखाउनु चाहिँ पाइनँ क्या गाइस। त्यो भएर चाहिँ अन्त त्यतिकै अन्त ब्याट्री पनि गयो, तर दामी भयो त्यो। नेक्स्ट टाइम त्यस्तै खालको तपाईँहरूलाई देखाउँछु ल वनभोज चाहिँ के कसो मामा दामी भयो त होइन। ल त गाइस अब चाहिँ रात पनि पऱ्यो है, अघि दिउँसो यताउता जान पर्दा पनि गयो। म चाहिँ हल्का गाडीको अलिक त्यो डेन्डिङ बेन्डिङ थियो कि पछाडिको ब्रेक प्याड सक्यो, तर ब्रेक प्याड्सहरू पनि फेरेर पनि आइसकेँ र पूजाहरू पनि राम्रो भयो गाइस है। अन्त के भ्लगको अन्त आएछ, भोलि फेरि आज फेरि सोमबारको दिन है, आजदेखि फेरि नयाँ नयाँ हप्ता सुरु भएको छ है, यो हप्ता कसरी बित्छ है। र गाइस आजलाई यति नै थियो, मन पऱ्यो मलाई कमेन्ट सेयर सब्सक्राइब गरिदिनु, केही गल्ती भयो भने मलाई माफ गरिदिनु। भोलि बिहान फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.